नमस्कार दर्शकवृन्द, भिजन नेपाल टिभी.कमको कार्यक्रम टक टाइम कार्यक्रममा आज हामी विशेष गरी एन्फाका केन्द्रिय उपाध्यक्ष साथै धरान फुटबल क्लबका अध्यक्षज्यू साथै 20औं संस्करणका बुढा सुब्बा गोल्ड क्लबका अध्यक्ष किशोर राईज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद रोशनजी।
आज विशेष गरी 20औं संस्करणको अन्तर्राष्ट्रिय बुढा सुब्बा गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप भइरहेको छ। आज ग्रान्ड फिनाली अर्थात् आज फाइनल अन्तिम दिन थ्री स्टार र पुलिस क्लब फाइनलमा पुगेको छ। कस्तो तयारी भइरहेको छ विशेष गरी यो आजको गोल्ड कपको बताइदिनुहोस् न।
सर्वप्रथम त म सम्पूर्ण धरानवासीलाई 20औं बुढो सुब्बा गोल्ड कपको आयोजना एक नम्बर प्रदेशको स्थायी राजधानी धरानलाई बनाउने सबैको चाहना, यो सम्बोधन हामी धराने फुटबलका सम्पूर्ण एउटा खेलाडीहरूले, खेलकर्मीहरूले यो गोल्ड कपको माध्यमबाट यी सन्देश हामीले चाहिँ प्रवाह गर्न पाइरहँदाखेरि आफूलाई गर्व लागिरहेको छ। र यो कार्यक्रम हामीले उद्घाटन समारोहमा पनि हामीले प्रस्तुत गर्न हामी सफल भयौँ र आजको यो फाइनलमा पनि हामीले हाम्रो यही चाहिँ हाम्रो स्लोगन हामी हाम्रो एक नम्बर प्रदेशका आजका प्रमुख अतिथि प्रदेश प्रमुख आदरणीय श्रीमान गोविन्द सुब्बाज्यूलाई हामी प्रस्तुत गर्नेछौँ। र अहिलेको तयारी भनेको अब सम्पूर्ण धरानका विभिन्न क्षेत्रलाई उहाँले गरेको योगदानलाई सम्मान र अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। त्यसरी नै आजको सम्पूर्ण दर्शकहरूलाई विशेष ढङ्गले उहाँहरूको आएर हेर्ने त्यो स्थितिमा उहाँहरूलाई त्यहाँ बस्ने र त्यहाँ छिर्नको निमित्त विभिन्न खाले उहाँहरूलाई हामीले एउटा सहज व्यवस्थापन गर्ने त्यहाँ तयारी हामीले गरिरहेको छौँ। सुरक्षा हाम्रा चाहिँ परिचालन समिति, हाम्रो माथि डाइसमा विभिन्न चाहिँ प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई त्यो त्यहाँ रोमा बस्नुको निमित्त त्यस किसिमका सिट प्लानिङहरू हामीले गरिरहेका छौँ। र समयमै हामीले चाहिँ 2 बजे हाम्रो चाहिँ खेल 90 मिनट खेल हुनेछ। त्यसपछि त्यसमा पनि हाम्रो चाहिँ डिसिजन हुन सकेन भने हामी त्यसलाई एक्स्ट्रा टाइममा लानेछौँ र एक्स्ट्रा टाइममा पनि त्यो तपाईँको चाहिँ डिसिजन भएन भने हामीले त्यसलाई ट्राई ब्रेकरको आधारबाट हामीले डिसिजन गर्नेछौँ। र त्यसपछि हाम्रो अन्तिम कार्यक्रम पुरस्कार वितरण, त्यो नगद पुरस्कार, ट्रफी र विभिन्न अरू अन्य विधाका चाहिँ पुरस्कारहरू हामीले वितरण गर्नेछौँ। र यो संस्करणलाई फेरि आउने 21औं संस्करणको एउटा नौलो अध्यायको निमित्त नौलो एउटा चाहिँ परिष्कृत प्रतियोगिताको लागि सबैलाई शुभकामना व्यक्त गर्दै हामी यो आजको शनिबार र चाहिँ यो धरान बुढो सुब्बा रेडबुल गोल्ड कपको 20औं संस्करण, 2 दशकको संस्करणलाई एउटा चाहिँ सधैँभरि सम्झिने, स्मरण रहिरहने गोल्ड कपको रूपमा हामी यसलाई विसर्जन गर्नेछौँ।
धरान फुटबल सङ्घका संस्थापक अध्यक्ष 2055 साल साथै त्यसै स्थापना कालदेखि नै बुढा सुब्बा गोल्ड कपको आयोजक भएर काम गर्नुभयो। हालसम्मको अवस्थामा आइपुग्दाखेरि तपाईँले त्यो सुरुवातमा चाहिँ के कस्तो दुःख र समस्याहरू झेल्नु पर्यो, थोरै छोटकरीमा बताइदिनुहुन्छ?
अनि अब यो 2055 सालमा यसलाई यो चाहिँ जन्माउने क्रममा अब मेरो चाहिँ पहिलेदेखिकै म एउटा राष्ट्रिय खेलाडी भएको नाताले धरानको प्रतिनिधित्व गरेर मैले देश विदेशमा गएर खेल्ने जुन सुअवसर पाएँ, त्यसले गर्दाखेरि पनि यो चाहिँ मेरो एउटा ड्रिम थियो कि म धरानमा एउटा ठुलो प्रतियोगिता आयोजना गर्छु र त्यो प्रतियोगिता मार्फत धरानलाई देश विदेशमा चिनाउने, त्यसमा मेरो एउटा आफ्नो योगदान चाहिँ त्यहाँ मैले चाहिँ दिनुपर्छ भन्ने मेरो आफ्नै अन्तर, मेरो एउटा चाहिँ इच्छा शक्ति र मेरो चाहिँ परिकल्पना पनि भएको हुनाले चाहिँ अब यसलाई जन्माउने क्रम त गरियो, तर जन्माइसकेपछि जब जन्माइसकेपछि चाहिँ यसलाई हुर्काउने कुरोहरूमा चाहिँ यसका धेरै तपाईँको चाहिँ एउटा चाहिँ दुःखका चाहिँ क्षणहरू छन्, सुखका क्षणहरू पनि छन्। तर पनि के छ भन्दाखेरि चाहिँ नेपालको यो चाहिँ 20 वर्षको यो कालखण्डमा यहाँको चाहिँ धेरै राजनीतिक उतार चढावदेखि लिएर चाहिँ धेरै आर्थिक स्थितिको पनि उतार चढावदेखि लिएर चाहिँ फुटबलमा भएका पनि धेरै चाहिँ तपाईँको चाहिँ सङ्घर्ष र चाहिँ आन्दोलनका कुराले गर्दाखेरि पनि चाहिँ बडा चाहिँ दुःख र बडा समस्याहरू हामीले झेलेर यसलाई मात्र फुटबलको यो चाहिँ प्रतियोगितालाई हामीले देशैभरि चाहिँ हुने प्रतियोगिताहरू कोहीले बन्द हुने, कोहीले चाहिँ फेरि गर्ने, यो क्रमिक विभिन्न ठाउँहरूमा, विभिन्न सहरहरूमा होइन, यो विभिन्न जिल्लाहरूमा भइरहँदाखेरि पनि तर हामीले जति नै दुःख र कष्टका बावजुद पनि यसलाई हामीले यसलाई मर्न दिएनौँ। यसलाई निरन्तरता हामीले प्रत्येक वर्ष निरन्तरता दिनु नै यसको चाहिँ ठुलो सफलताको चाहिँ एउटा चाहिँ पक्ष रहेको छ। र त्यसको लागि पनि वास्तवमा हामीले गरेका हिजो सारा दुःखहरू, सारा कष्टहरू पनि त्यसलाई हामी बिर्सन सक्छौँ, किनकि हामीले निरन्तर बुढोसुब्बा यो जुन चाहिँ गोल्ड कप छ र चाहिँ धरानको फुटबल, धरानलाई जहिले पनि के छ भने अरू ठाउँले हेर्दाखेरि यो भनेको फुटबलको उर्वभूमि, खेलाडी उत्पादन गर्ने ठाउँ र यो भनेको चाहिँ मिनी ब्राजिल, त्यति नै फुटबलको चाहिँ एउटा चाहिँ चलायमान गराउने ठाउँ र त्यसको नेतृत्व चाहिँ एउटा सिङ्गो किशोर राईले, जो केन्द्रको चाहिँ एउटा तपाईँको एन्फाको चाहिँ उपाध्यक्ष, 4 कार्यकालसम्म उपाध्यक्ष बसेर चाहिँ देशैकै फुटबललाई चाहिँ एउटा दृष्टिकोण दिन सक्ने भएको नाताले पनि यो चाहिँ बुढोसुब्बा गोल्ड कपको एउटा उचाइ र त्यही बुढोसुब्बा गोल्ड कप गर्दै जाँदाखेरि किशोरलाई पाएको उचाइ, त्यसले गर्दाखेरि पनि चाहिँ यो सम्पूर्ण चाहिँ यो चाहिँ अहिलेको चाहिँ एउटा चाहिँ जुन चाहिँ विगतमा गरेका हाम्रा दुःखहरू चाहिँ यहाँ हामीले बिर्सेर चाहिँ अब आउने दिनहरूमा चाहिँ अझ बढी त्यस्ता दुःख कष्टहरू नहोस् भन्नको लागि नयाँ नयाँ चाहिँ भिजनहरू लिएर चाहिँ फेरि हामी अगाडि आउने पनि म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
विशेष गरी यो राष्ट्रले तपाईँले भनी पनि हाल्नुभयो, राष्ट्रले आयोजना गर्ने ठुला ठुला लिगहरू विवादमा छन्, उल्झनमा छन्, त्यसकै बावजुद पनि यो आयोजना कुनै पनि वर्ष टुटेन, यो 20औं संस्करणसम्म पुग्यो। यसमा तपाईँ लगायत तपाईँको टिम यति सहज तरिकाले आयोजना यो बुढासुबा फुटबल गोल्ड कप चाहिँ आयोजना गरिरहनु भएको छ कि यो खासमा तपाईँहरू आफै आर्थिक यो आर्थिक हिसाब किताब अथवा आर्थिक स्रोतहरू चाहिँ कसरी जुटाउनुहुन्छ अथवा बाहिर कतै कहीँ कतैबाट सहयोग जुटेको छ कि?
होइन, यो त अब के हुन्छ भन्दाखेरि एउटा ठुलो प्रतियोगिता गराउँदाखेरि त्यसको लागि मुख्य प्रायोजकको रूपमा चाहिँ त्यसपछि अरू अन्य प्रायोजनहरू हामीले खोज्ने क्रममा गेट टिकटदेखि लिएर चाहिँ विभिन्न यहाँका चाहिँ सरकारी कार्यालयहरू भए, अब सिङ्गो नगरपालिका भयो, सबै होइन लागेका छन् होइन। उहाँहरू सबै यसको चाहिँ यो सफलताको एउटा चाहिँ श्रेयभित्र उहाँहरू पनि पर्नुहुन्छ नै होइन। अब हाम्रो अब आर्थिक चाहिँ के भन्दाखेरि चाहिँ अब अलिकति कठिनाइ भनेको चाहिँ धरान फुटबल क्लबको आफ्नो स्थायी हाम्रो आम्दानी हुने हाम्रो कुनै किसिमको त्यस्तो स्रोत हामीले जुटाउने हामीसँग त्यस्तो किसिमको कुनै किसिमको चाहिँ आधारहरू छैन, त्यस्तो किसिमको हामीसँग एउटा चाहिँ व्यवसायहरू छैन। त्यसले गर्दाखेरि पनि अब हाम्रो कुरा के हो भन्दाखेरि चाहिँ अब स्थायी हामीले धरान फुटबल क्लबले पनि आफ्नो व्यावसायिकता निर्वाह गर्नको लागि अब आफ्नो स्थायी स्रोत हामीले खोजी गर्नुपर्दछ। र चाहिँ अनि त्यसपछि एन्फाको अब भर्खरै अब फेरि आउने अब चुनाव हुँदैछ, हाम्रो अधिवेशन हुँदैछ हाम्रो। अब यो चुनावबाट हामी जस्तो मान्छेहरू जो काम गर्न सक्ने, भिजन दिन सक्ने मान्छेहरू हामी आयौँ भने हामी 5 वर्षमा एउटा यस्तो खालको नीति बनाउँछौँ कि यो एक कार्यकालभित्र नै सम्पूर्ण चाहिँ खेलकर्मी, खेलाडी र समस्त तपाईँको एउटा चाहिँ खेलकुदलाई नै चाहिँ एउटा चाहिँ व्यावसायिकताको चाहिँ एउटा चाहिँ आधार अथवा त्यसको विधि होइन हामीले चाहिँ एउटा चाहिँ निर्माण गरेर कम्तीमा पनि जिल्ला तहमा, सहर के अरे नगरपालिका तहमा पनि खेल्ने खेलाडीहरूले त्यहाँ चाहिँ जीविकोपार्जनको लागि उनीहरूको आफ्नो एउटा चाहिँ व्यावसायिकता, उनीहरूको आफ्नो एउटा चाहिँ स्थायी रोजगारी, त्योसम्मको पनि एउटा व्यवस्थापन गर्ने त्यस्तो नीतिहरू हामी चाहिँ के गर्छौँ त अब 3 तहमा हामी ल्याउँछौँ।
ल्याउँदै हुनुहुन्छ।
एउटा स्थानीय तहमा ल्याउँछौँ, एउटा प्रदेश तहमा ल्याउँछौँ र एउटा चाहिँ केन्द्रीय तहमा ल्याउँछौँ। अर्को कुरा हामीले यहाँका सम्पूर्ण चाहिँ तपाईँको चाहिँ देशका चाहिँ सेलिब्रिटी त्यस्ता चाहिँ व्यक्तित्वहरूलाई पनि फुटबलमा आकर्षित गरेर फुटबलमा उनीहरूलाई पनि उनीहरूको लगानी लगाउने त्यस्तो किसिमको एउटा चाहिँ मैत्रीपूर्ण, त्यस्तो किसिमको एउटा चाहिँ बिजनेसमुखी होइन तपाईँको चाहिँ अवधारणा हामीले लिएर चाहिँ अनि यहाँका चाहिँ जति पनि अब तपाईँको सरकारमा एउटा कुरो के भन्दा चाहिँ सरकार भनिसकेपछि जुनै सरकार आओस्, जुनै पार्टीको सरकार आओस्, त सरकारले हेर्ने खेलकुदको आँखा अथवा खेलकुदलाई अब नामले मात्र होइन, प्रतिष्ठाले मात्र होइन, अब दामले पनि यसलाई चाहिँ अगाडि बढाउनु पर्छ र भोलि गएर चाहिँ तपाईँको यहाँ चाहिँ एउटा राम्रो उत्कृष्ट खेलाडी होइन उत्पादन गर्ने देशको नाममा पनि यसलाई परिचित गराउनु पर्यो र त्यसको लागि लगानी गर्ने देशले, अनि लगानी गरेर चाहिँ त्योबाट चाहिँ आएका चाहिँ उत्कृष्ट अन्तर्राष्ट्रिय खेलाडी हामीले निर्माण गरेर चाहिँ विश्वको धेरै ठाउँहरूमा, अहिले पनि विश्वको धेरै ठाउँमा, अधिकांश ठाउँमा तपाईँको चाहिँ स्पोर्ट्सको एउटा राम्रो मार्केट छ, बजार छ। त्यो बजारमा हाम्रो खेलाडीहरूलाई लाखौँ करोडौँ डलरमा, पाउन्डमा होइन, मुद्रामा हामीले चाहिँ उनीहरूलाई चाहिँ व्यावसायिकता गरेर चाहिँ दिने र अनि त्योबाट आएको आम्दानीले पनि मात्र यहाँको खेलाडीलाई होइन, यहाँको खेलकुदलाई होइन, देशलाई नै एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ठुलो एउटा आर्थिक भारमा पनि, आर्थिक एउटा चाहिँ आयार्जनमा पनि होइन ठुलो एउटा चाहिँ टेवा पुर्याउने, देशको लागि योगदान पुर्याउने त्यस्तो किसिमको खेलकुद अथवा त्यस्तो किसिमको फुटबलको चाहिँ एउटा चाहिँ हामीले नीति र कार्यक्रमहरू होइन हामीले चाहिँ ल्याउने त्यो हामीसँग क्षमता छ। तर अहिलेसम्म हामीले त्यो किसिमको चाहिँ एउटा अधिकार र त्यो किसिमको हामीले एउटा चाहिँ अवसर हामीले पाइरहेको छैनौँ। त्यो अवसर र अधिकार पायौँ भने हामी ती कुराहरू हामी गर्न सक्छौँ।
विशेष गरी तपाईँको भिजन आर्थिक स्रोत उपार्जन अथवा आर्थिक स्रोत खेलाडीहरूलाई पनि व्यावसायिकतातिर लाने र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारकै पारिश्रमिक को हिसाबमा नेपाली खेलाडीलाई पनि उच्च त्योसम्मको उचाइ दिन सक्ने क्षमता बनाउने भिजनको कुरा गर्नुभयो। विशेष गरी तपाईँ पनि एन्फामा बसेर काम गर्नुभएको छ, के छ हाम्रो एन्फा ले गरिरहेको यो फुटबल नेपालकै सर्वोच्च फुटबल महासङ्घ भनौँ, निकाय, सर्वोच्च निकाय एन्फाले चाहिँ एन्फा र राष्ट्रले चाहिँ अलिकति यो खेलाडीहरूलाई उत्पादनमा अलिकति आनाकानी गरिरहेको, 2 वर्षसम्म त प्राय यो भइरहने लिग पनि भएन। विशेष गरी के भन्नुहुन्छ यो धरान फुटबल महासङ्घको अध्यक्ष र बुढा सुब्बा गोल्ड कपको अहिले संयोजकको नाताले?
होइन, अब यो मैले त अब यो सबै कुराहरू सबैलाई थाहा छ। नेपाली फुटबलमा अहिले एउटा ठुलो सङ्घर्ष, अन्तरसङ्घर्ष, विवाद र चाहिँ यो विभिन्न चाहिँ विगतदेखिको चाहिँ एउटा फुटबललाई अनियमित ढङ्गले चाहिँ होइन यसलाई चलाइयो। वास्तविक फुटबललाई तल जगसम्म होइन मेची महाकाली र तराई हिमालसम्म फुटबल बनाउन सकिएन। अब यी सबै कुराहरूको चाहिँ एउटा चाहिँ समस्यालाई एउटा चाहिँ स्थायी रूपमा यसको समाधान खोज्नको निमित्त अब हामी चैत 14 गते हुने चुनावमा हामी जाँदैछौँ। अब यसैबाट चाहिँ सबै समस्याको हल हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब धरान गोल्ड कप भइरहेको छ, त्यही प्रसङ्गमा रहेर कुराकानी गरौँ। विशेष गरी आज हाम्रो बुढा सुब्बा गोल्ड कप, यो 20औं संस्करणको बुढा सुब्बा गोल्ड कपमा कति टिम सहभागी भए र अहिले आज हुने फाइनलमा कुन कुन टिम पुगेका छन् बताइदिनुहोस् न।
जम्मा अब 8वटा टिमको सहभागिता हो। त्यसमा विशेष गरेर मनाङ मस्याङदी, थ्री स्टार, त्यसपछि आफ्नो आयोजक धरान फुटबल क्लब, अनि भारतको चाहिँ यो दुर्गापुर स्टिल एफसी, सुदूरपश्चिम चाहिँ खतपत 11 र यता चाहिँ झापा 11 र अनि सङ्घटा चाहिँ एफसी काठमाडौँ होइन, जम्मा 8वटा टिमको सहभागिता थियो। र अब अहिले फाइनलमा, अब आज हुने फाइनलमा अब थ्री स्टार भनेको भर्खरै अस्ति चाहिँ अब सबैभन्दा ठुलो धनराशि इटहरीमा चाहिँ राखियो, त्यसको विजेता थ्री स्टार र अनि भर्खर आहा गोल्ड कप होइन चाहिँ 16औँ आहा गोल्ड कपको पनि पोखरामा भएको चाहिँ प्रतियोगितामा चाहिँ विजय हुने होइन अब टिम फेरि त्यो दुइटै टिम पनि फाइनल पुगेकै नै हो। भनेपछि लगभग लगभग अहिले यही दुईवटा टिम देखिरहेको छ फाइनलमा, राम्रो टिम देखिरहेको छ, एकदमै उत्कृष्ट टिम देखिरहेको छ। त्यो हिसाबले पनि आजको यो दुईवटा टिमलाई हाम्रो शुभकामना पनि छ आजको टिमको तर्फबाट पनि। र यी दुई टिमहरूको आज चाहिँ हामीले एकदमै भव्य हुन्छ।
भव्य
अब अहिले सबै मान्छेहरू अहिले एकदमै अहिले बिहानदेखिको चाहिँ अब गोल्ड कप हेर्न जाने भनेर तम्सिरहेको छ। र यसमा पनि फेरि हाम्रो आजको प्रमुख अतिथि चाहिँ तपाईँको चाहिँ यही प्रदेश सभाको चाहिँ पहिलो प्रमुख प्रदेश प्रमुख हाम्रो चाहिँ धरानकै धरान निवासी हाम्रो चाहिँ गोविन्द माम्पे सुब्बा चाहिँ हाम्रो आजको कार्यक्रमको चाहिँ प्रमुख होइन अतिथि हुनुहुन्छ।
विशेष गरी त्यसो भए आज थ्री स्टार र पुलिस क्लब दुईटाको घमासान युद्ध धरान 16 स्थित रङ्गशालामा माथि हुन गइरहेको छ। विशेष गरी अनि 2 बजेबाट भन्नुभयो, धराने जनताहरूले त प्राय 3:30 र 4देखि मात्रै हेरेका छन्। के भन्नुहुन्छ यो अनलाइन मार्फत उहाँहरूलाई 2 बजेको लागि सुरु हुन गइरहेको प्रोग्राममा के भन्नुहुन्छ?
होइन, अब यो समय एकदमै के हुन्छ भने अब चाहिँ हामीलाई 90 मिनट हामीले फुल समय दिनुपर्छ टिमलाई खेल्नको लागि। त्यसपछि त्यसमा पनि चाहिँ निर्णय हुन सकेन भने, रिजल्ट चाहिँ निर्णय हुन सकेन भने फेरि हामीले एक्स्ट्रा टाइम दिनुपर्ने हुन्छ। अनि एक्स्ट्रा टाइममा पनि फेरि त्यो चाहिँ निर्णय हुन सकेन भने हामीले उनीहरूलाई तपाईँको चाहिँ ट्राई ब्रेकरमा हामीले समय दिनुपर्ने हुन्छ। त्यसपछि त्यो ट्राई ब्रेकरको समय सकिसकेपछि फेरि हामीले पुरस्कार वितरण गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले पनि यी सबै कुरालाई अहिले मध्यनजर गरेर, किनभने हाम्रो उद्देश्य भनेको फुटबललाई पहिले 100% टाइम दिने हो। यो त एउटा फुटबल गेम हो नि त, त्यही फुटबल गेमलाई हामीले फर्स्ट टाइम टाइम दिएको छौँ। सेकेन्ड टाइम भनेको आज समापन कार्यक्रममा चाहिँ आज सारा पुरस्कारहरू चाहिँ हामीले वितरण गर्नुपर्ने भएको हुनाले पनि ती समयहरू खर्चिँदाखेरि एकदमै 2 बजे हामीले मान्छे आउँदै गर्दाखेरि पनि जाँदै गर्दाखेरि पनि हामीले त्यो टाइम दिनुपर्छ। र अझै म त के भन्न चाहन्छु भने हरेक कार्यक्रमको एकदमै फङ्सनको चाहिँ एकदमै तपाईँको राइट टाइममा चाहिँ हामीले चाहिँ कार्यक्रम सुरु गर्ने चाहिँ त्यो प्रथा, त्यो किसिमको एउटा चाहिँ हामीले चाहिँ एउटा पद्धतिको विकास गर्न सक्यौँ भने चाहिँ मान्छेहरू भोलि गएर कोही पनि झुक्किनेवाला छैन, कोही पनि समयभन्दा चाहिँ पछाडि आउनेवाला पनि हुँदैन। यसले चाहिँ समयलाई चाहिँ के गर्छ भने चाहिँ एउटा अनुशासनको एउटा टाइमभित्रको चाहिँ एउटा चाहिँ फ्रेमभित्र, टाइमको पनि फ्रेमभित्र लिएर चाहिँ यो कार्यक्रमहरू गर्दाखेरि चाहिँ कार्यक्रमको औचित्य र कार्यक्रमको चाहिँ प्रभाव, कार्यक्रमको सफलता चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले आज टाइममै हामी चाहिँ मतलब कार्यक्रम गर्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु भने सम्पूर्ण अब चाहिँ फुटबल प्रेमी, धरानवासी र धरानदेखि बाहिर बस्ने साथीहरूलाई पनि आजको प्रतियोगिता हेरेर धरान फुटबल क्लबलाई आयोजकलाई सहयोग र अनि आजको चाहिँ यो दुइटै टिम यति राम्रो टिमहरू छन्, यो टिमको पनि चाहिँ एउटा चाहिँ खेलको आनन्द लिनका लागि पनि चाहिँ सबैलाई चाहिँ म प्रादेशिक रङ्गशाला हामीले चाहिँ प्रस्ताव गरेको चाहिँ प्रादेशिक रङ्गशाला, किनकि अब पूर्वाञ्चलकै एउटा फुटबलको हब सेन्टर जे भने पनि अहिले धरानमा हामीले यसलाई स्थापना गरिरहेको छु।
आगामी हुन गइरहेको अधिवेशनमा तपाईँले केही आराम गर्नुहुने अथवा यो क्षेत्रबाट अलिकति टाढेर बस्ने भन्ने सोचमा हुनुहुन्छ? अर्थात् यहाँको धराने जनताले नबुझेका कुराहरू अझै राम्ररी बुझेर भए सकेसम्म तपाईँलाई नै अगाडि सार्नुभयो भने, नेतृत्वमा ल्याउनको लागि प्रयास गर्नुभयो भने के आउने कुरा हो या अथवा अलिकति विश्राम लिने कुरा के छ छोटकरीमा?
होइन नि, अब यो विश्राम भन्ने कुरा त यो कुनै पनि काहीँ एङ्गलबाट पनि आउँदैन होइन। म त भर्खर यत्रो वर्ष यहाँ चाहिँ फुटबललाई जन्माएर अहिले भर्खर हुर्काएर यसलाई बल्ल बल्ल यसलाई चाहिँ एउटा तगडा होइन, एउटा चाहिँ अब यसको प्रतिफल लिने बेलामा चाहिँ पछि जाने होइन। यो आन्दोलन हामीले हिजो गर्दाखेरि विश्रामको लागि आन्दोलन गरेको होइन। यहाँ चाहिँ हामी बसेर चाहिँ एउटा नयाँ फुटबलको होइन, एउटा चाहिँ आम देशलाई नै एउटा नयाँ फुटबल र एउटा चाहिँ व्यावसायिकता फुटबल दिने, विकासमुखी फुटबल दिने, अर्थतन्त्रमुखी फुटबल दिने भनेर हामी लागेको हो। र चाहिँ Bro Subba Gold Cup Dharan football club भनेको चाहिँ हामीले अब देशभरि नै धरान फुटबल क्लबलाई चिनाउने होइन, आर्थिक रूपमा साङ्गठनिक रूपमा बलियो बनाउने त्यस्तो एउटा चाहिँ ठाउँको चाहिँ मैले भर्खर एउटा चाहिँ अब परिपक्व भएर चाहिँ मैले अहिले जुन काम गरिरहेको छु। र मेरो यसपालि चाहिँ उपाध्यक्षको पनि अब अध्यक्ष मैले छोड्दाखेरि पनि भोलि मैले वरिष्ठ उपाध्यक्ष बसेर देशैको फुटबललाई मैले एउटा आफ्नो दृष्टिकोण दिन सक्ने त्यो एउटा चाहिँ क्षमता भएको हुनाले पनि त्यहाँ मेरो चाहिँ आफ्नो रहन्छ। र धरान फुटबल क्लबलाई पनि अझ परिमार्जित गरेर अझ बढी यसलाई चाहिँ व्यवस्थित र बलियो बनाएर चाहिँ नि अब धरान फुटबलको चाहिँ सम्पूर्ण अब आउने नवीन खेलाडीहरूको लागि, खेलकर्मीको लागि पनि एउटा राम्रो भविष्य निर्माण गर्ने, भविष्यको के अरे मतलब फुटबलको लागि एउटा यसलाई चाहिँ हब बनाउने, धरानलाई मैले भने नि तपाईँको प्रदेशको हब बनाउने, देशको एउटा चाहिँ तपाईँको चाहिँ हब बनाउने। अब त्यसको लागि एउटा भर्खर एउटा जिम्मेवारी र एउटा अवसर र त्यो इन्भाइरोमेन्ट बनिरहेको बेलामा चाहिँ अझ साथीहरूलाई बरु परिष्कृत बनाउँदै, यहाँ पद ठुलो कुरो होइन, यहाँ भूमिका र भोलि गएर चाहिँ एउटा चाहिँ दृष्टिकोण ठुलो कुराहरू हो, भोलि गएर चाहिँ आमूल परिवर्तन ठुलो कुराहरू हो। त्यो परिवर्तन गराउनको लागि चाहिँ हामी जस्तो चाहिँ दसौँ बिसौँ वर्ष चाहिँ एउटा काम गरेर अनुभव बटुलेर आज यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ लिङ्क बनाएर बसेको मान्छे अहिले तरक्क छोड्ने बित्तिकै के हुन्छ?
किनभने यो सोच्नुपर्छ हामीले। त्यसो भने अहिले हाम्रो हो, हामीले काम गर्दाखेरि कमी कमजोरी हुनसक्छ, त त्यो कमी कमजोरीलाई हामीले सच्याएर त्यो कमी कमजोरीलाई हामीले चाहिँ अपनाएर चाहिँ अब हामीले चाहिँ नयाँ कमी कमजोरी नगर्ने तरिकाले के गर्दाखेरि चाहिँ नेपाली फुटबलको भविष्य हुन्छ, नेपाली खेलाडीको भविष्य हुन्छ, यी क्लबहरूको भविष्य हुन्छ, यी समग्र कुराको चाहिँ एक एक चाहिँ अक्षरमा एक एक तपाईँको चाहिँ यसका चाहिँ पोजिटिभ नेगेटिभ पक्षमा चाहिँ हामीले बृहत समीक्षा, गोष्ठी आयोजना, छलफल गरेर चाहिँ सहकार्य गर्दै सहमति गर्दै हामी अगाडि बढ्नुपर्छ। र त्यसले गर्दा के छ भने अबको बुढा सुब्बा गोल्ड कप भनेको धरान फुटबल क्लबको एउटा यो त आयोजित गोल्ड कप हो नि त, एउटा वार्षिक कार्यक्रम हो यो। भनेपछि यो वार्षिक कार्यक्रम अन्तर्गतको यो बुढा सुब्बा गोल्ड कप आज 20औं पुगेको छ। यो 20औं बुढा सुब्बा गोल्ड कपलाई अब साँच्चै नै अन्तर्राष्ट्रिय लेभलमा त्यो उचाइमा लिएर जानको लागि अब आउने दिनहरूमा हामी अझ बढी सङ्गठित भएर यसलाई माथि लिएर अनि यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ गोल्ड कप स्थापना गर्ने त्यो ठाउँमा हामी लाग्ने म यहाँहरूलाई चाहिँ विश्वस्त दिलाउन चाहन्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु र त्यसको लागि तपाईँहरूको पनि साथ, सहयोग, समर्थन र सुझाव लिँदै होइन अगाडि बढ्ने पनि म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। विशेष गरी आज हामी भिजन नेपाल टिभी.कममा धरान फुटबल महासङ्घ अथवा धरान फुटबल सङ्घ र 20औं बुढा सुब्बा गोल्ड कपका संयोजक किशोर राईज्यूसँग कुराकानी गरौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।